अनि हाम्रो सङ्घ संस्था सबैलाई म धन्यवाद दिन चाहन्छु। हो, र यसैले म अब के भन्न चाहन्छु भने हाम्रा जुन पूर्व वक्ता साथी र माननीय हाम्रो अध्यक्षज्यू
जन्मभूमिको कल्याण होस्, शत्रुहरूको विनाश होस्, दादागिरी गर्ने नेताहरूको विनाश होस्।
गएका साथीहरू फर्कनुहोस्, पञ्चायतका साथीहरू हो, अब फर्केर आउनुहोस्। तपाईँ हामी सबै जुटेर यो राप्रपालाई
गगन थापा, बाबुराम भट्टराई, प्रचण्डको यस्तो यस्तो हुनु नपरोस्।
एक पुस्ता चाहिँ तपाईँ हामी जुटेर अगाडि लगेर हिन्दू राष्ट्र राज संस्थालाई कायम गरेर हामी देश बनाउनतर्फ लागौँ भनेर म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
बाबुराम भट्टराई यस्तो नेता नजन्मियोस्।
अन्तमा मेरा दुई शब्द यही अन्त गर्दै यो आजको आमसभा विसर्जन भएको म घोषणा गर्छु। धन्यवाद। जय राष्ट्र, जय जन।
सम्पूर्ण साथीहरू, भोलि नेपालगञ्जमा वृहत आमसभा हुने भएको कारणले गर्दा हाम्रा महामन्त्री डाक्टर धवल शमशेर जबराज्यूले नेपालगञ्जको वृहत आमसभामा सहभागी हुने इच्छुक महानुभावहरू भोलि बिहान 11 बजे नेपालगञ्जमा उपस्थितको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मोबाइल रहेको छ यहाँ, यो मोबाइल कसैको छ भने यो सम्पर्क गर्ने अनुरोध गर्न चाहन्छु।
एउटा इसाई आयो भने चर्च दिने, एउटा अर्को
साथीहरू, जिल्लाका प्रत्येक जिल्लाका अध्यक्ष र केन्द्रीय सदस्यहरूलाई शुभ होटलमा अध्यक्षसँग भेट्नुको लागि अनुरोध गर्छु।